चाहिँ टिप्ने कार्यक्रम चल्दैछ अहिले।
मुला कस्टमर आयो भन्नु।
मेरो टिकटकको भिडियो हेरेर उहाँ चाहिँ टमाटर किन्न आउनु भएको छ। हामी चाहिँ
बाटो छ।
एडभर्टाइज गर्नु परेन, पऱ्यो भएन।
परेन मुला, मेरो फेस नदेखा।
म ब्लर गरिदिउँला नि।
लाज लाग्छ मलाई भ्लगमा आउनु।
उहाँ चाहिँ मेरो फेसबुकको अनि टिकटकको चाहिँ भिडियो हेरेर चाहिँ उहाँ चाहिँ टमाटर 100को 5 किलो किन्न आउनु भएको छ।
किन आउनु भयो होइन?
उहाँलाई खाजा ल्याएर सम्मान गर्नुपर्ने, उहाँ त पहिलो कस्टमर हो नि तपाईँ त। अनि उहाँलाई खाजा ल्याएर सम्मान गर्नुपर्ने, उहाँ त पहिलो कस्टमर हो नि तपाईँ त। अनि खै यता फर्क्यो नि त, कति राम्रो मान्छे हुनुहुन्छ यता फर्क्यो नि त एकचोटि, राम्रो मान्छे हुनुहुन्छ यता फर्क्यो नि त एकचोटि। आया। ल है त, मैले टिकटक र फेसबुकमा हालेको भिडियो हेरेर चाहिँ मेरो साथी यहाँ टमाटर लिन आउनु भएको छ। मैले चाहिँ अब यस्तो फ्रेस टमाटर यहाँ हालिदिँदैछु है। अब यो बोरामै हो कि अब यो 10 किलो लाने र साथीले, अब 10 किलोलाई त अब सानसानो झोलाले अट्दैन। अब यसरी समाएर यसरी हाल्नुपर्छ, अनि ट्याक्क ट्याक्क गरेर। र तपाईँहरूलाई पनि कसैलाई चाहिएको छ टमाटर, बिहा पूजा व्रतबन्ध कतै केही समारोह केही प्रोग्राम घरमा लगेर राखेर यो तपाईँको एक महिनासम्म नै बिग्रिँदैन, राम्रोसित राखेर फ्रिजमा राखेर फ्रिजिङ गऱ्यो भने एकदम बवाल छ टमाटर क्वालिटी। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ आउनु होला, सम्पर्क गर्नु होला है त। यस्तै छ है नेपाली किसानको। ल साथीहरू, 10 किलोको टमाटरको पैसा यही हो है त।
कति क्रेट बेच्यो अहिलेसम्म?
अहिलेसम्म त्यही 24-25 क्यारेट बेच्यो क्या,
यो अलिक सस्तो भाउ पऱ्यो है।
सस्तो पर्यो। यस्तै छ जिन्दगानी।
अलि अगाडि निकाल्यो भए मालामाल हुन्थ्यो तपाईँलाई।
के गर्ने,
निस्केन।
निस्क्यो निस्केन। ल है त साथीहरू, यस्तै छ जिन्दगानी।
हुन्थ्यो।
आधी क्यारेट भ्याइयो, एक क्यारेट थियो यहाँ, आधी क्यारेट भ्याइयो। अरू कसैलाई चाहिएछ भने चाहिँ तपाईँहरू सम्पर्क गर्नु होला।
ल ऊ त्यहाँ चोकतिर भनिदिन्छ है म।
ल